यो 70 वर्षको उमेरमा यो जोस कहाँबाट आउँछ नि बुवा यस्तो खेत रोप्नको लागि?
यस्तो हो नि, जोस नै हो। के भने यो त गरी खाने हो, गरी खानलाई जोस त आउनै पर्यो नि।
नमस्ते बुवा,
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
अरू अहिलेसम्मलाई ठिकै छ।
आफ्नो नाम भनिदिनुहोस्।
हजुर, मेरो टिकाराम नेपली।
कति वर्षको हुनुभयो नि?
त्यही 70मा ढिकाढाका भइयो होला।
यो 70 वर्षको उमेरमा यो जोस कहाँबाट आउँछ नि बुवा यस्तो खेत रोप्नको लागि?
यस्तो हो नि, जोस नै हो। के भने यो त गरी खाने हो, गरी खानलाई जोस त आउनै पर्यो नि।
होइन, तपाईँले के खानुहुन्थ्यो र सानोमा?
सानामा त मैले गाईको दुध र पहिले आमाको दुध खाएको, पछि गाईको दुध र हिनी अलिअलि फेला पारेको मात्र कोदाको रोटी र जौको सातु खाइन्थ्यो।
हजुर। ए, अझै पनि यता त ओर्मु पर्मु चल्दो रहेछ नि है बुवा।
एकदम चल्छ यता त,
कोही मान्छेलाई पैसा तिरेर ल्याउनु पर्दैन,
पर्दैन। हाम्रा यति छन् पाँच हल गोरु, यत्र मान्छे यिनी छन् सबै, हाम्रो यत्तिकै चल्छ। म हिँड्छु र उहाँहरू आइदिनुहुन्छ, सबैले हामीले मिलिजुली गरिदिन्छ।
मिलिजुली गर्नुहुन्छ है।
हजुर,
अनि पहिले खेत रोप्ने चलन र अहिले खेत रोप्ने चलनमा के फरक पाउनुहुन्छ नि बुवा?
अहिले त फरक त यस्तो पाइन्छ, कस्तो भन्दा पहिले गीत गाउने यिनी रमाइलो गर्ने हुन्थ्यो, अहिले त्यस्तो जात्रे हुन्न।
हजुर। पहिला
भनेपछि
तपाईँलाई पहिला रमाइलो लाग्छ कि अहिले रमाइलो लाग्छ नि बुवा?
रमाइलो त मलाई पहिले जस्तो त अहिले त अलिक कम लाग्छ।
कम लाग्छ है।
हजुर,
अनि तपाईँले कति रोपनी खेत रोप्नुभयो नि?
त्यही कति होला, त्यही 12-14 रोपनी होला।
12-14 रोपनी होला है।
हजुर।
अनि तपाईँले यो खेत गरेर वर्षभरि चामल किन्न पर्छ कि पर्दैन, पुग्छ कि नै नि चामलले?